यस्तो हाल भयो यार, नखरा यस्तो गरौँ न एकचोटि।
उकाउने। यही हो, यसै हो तपाईँको फोनको। अर्को छैन, यही मात्रै रहेछ अहिले। 200 गर्नु न ल।
ए वाट्सअप युट्युब फ्यामिली, सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ जिब्रोमा घाउ आएर यस्तो आज त झन् यति गाह्रो भएको छ नि गाइज। मैले हिजो 50% त्यस्तो 50% बढ्यो कि हिजो जति भइरहेको थियो नि, बोल्न नि राम्रोसँग भएको छैन। अनि खाना त केही हुँदै भएको छैन, पानी धरिसम्म खाँदा पनि दुखेर है यस्तो गाह्रो भएको छैन। थुक निल्न पनि गाह्रो, थुक फाल्दा झन् गाह्रो, यति गाह्रो भइरहेको छैन। के भएर यस्तो भयो यो जिब्रोमा घाउ आउने काम चाहिँ। सो अनि मैले चाहिँ ब्यागमा ल्यापटप स्यापटप बोकेर हिँडेँ। मैले केही कामै गरेको छैन, भिडियो एडिटिङ पनि गरेको छैन। अब गएर गाडीमा खाना कहाँ खाने थाहा छैन, मैले खाना पनि बनाएन, त्यत्तिकै हिँडेको छु। अब खाना कहाँ खाने पनि थाहा छैन, भिडियो कसरी एडिट गर्ने आज अफिसमा गएर थाहा छैन, अफिसमा बसिन्छ बसिँदैन पनि थाहा छैन। आजको दिन एकदमै जोर हुने भयो। अनि बेलुका पनि लास्टै ढिला हुन्छ भने हिजो पनि ढिला भयो, 11 11:30 बजेको थियो। आज पनि त्यति नै हुन्छ अराउन्ड। जस्ट अहिले भने लागौँ ड्युटीतिर। उनीहरूले एउटा सानो कुकुरलाई पुरै एट्याक हानिरहेको रहेछ। तिम्रो त खतम रहेछ नि त, तँ खतम हो कि होइन भन त। यहाँ यहाँ तिम्रो सब खतम। यसको त यहाँ चोटै लागेको के हो? ल, यसको त यहाँ चोटै लागेको, खतम रहेछ तिम्रो। पुरै एउटा कुकुरलाई एट्याक हानिरहेको छ। हजुर ए एउटा हिलो हिलो भएर कुद्यो। म फाइनली आइपुगेँ ड्युटीमा। अनि हिजो मैले गाडी चार्ज लगाएर गएको थिएँ, 25%बाट 81% भएछ। बिहान कति बेला निकालिदिनु भयो होला सरले। सो अहिले 8 बजेर 10 मिनट गइसकेछ। अब भने म लाग्छु ड्युटीतर्फ। आज के खाने के गर्ने म कन्फ्युजन छु, जिब्रोमा घाउ भएकोले सब तनाव। बिहान अब लगभग 6:30 बजिसकेको थियो उठ्दाखेरि, त्यही ड्युटी आउने बेला भइहाल्यो। गाह्रो भयो आज। मैले आइसकेँ अफिसमा। अनि मैले आएर गाडीहरू पनि सफा गरेँ। अनि खाना खाने चाहिँ अत्तो पत्तो छैन, तैपनि मैले यता गुरुङ दाइलाई चाहिँ भनेको छु बनाउनु हुन्छ कि हुन्न, ल चाहिँ भन्नुभएको छ। अनि मलाई लास्टै गाह्रो भयो, यहाँ जिब्रोकै लागि भए पनि मेडिकल जानु पऱ्यो, के दिन्छ औषधिहरू। लास्टै गाह्रो भयो दुखेर, मुख चलाउनु नै भएन, बोल्नु नै राम्रोसँग भएको छैन। अङ्कल नमस्कार।
के छ? धेरै पछि पो भेट भयो होइन?
कति धेरै भएको छैन।
होइन, त्यही व्रत आएको हो।
जिब्रोमा घाउ आयो क्या।
ए त्यो कब्जियत भएर पनि आउँछ यसरी, पेट खराब भएर आउँछ। एउटा मलम सलम के लाउनु होला।
मलमै लाउने?
लाउँदा हुन्छ होला। भिटामिन कमजोरी खाउँ
त्यो मलम त छ मसँग, त्यो टर्रो हुने हो नि त लगाएपछि।
कुन चाहिँ? टर्रो होइन, गुलियो हुने।
गुलियो गुलियो हुने, अँ।
त्यो जाइती भन्ने हुन्छ।
अँ, हो।
भन्ने हुन्छ।
त्यो मलम चाहिँ छ।
डेन्जर भन्ने हुन्छ, त्यो छ भने त्यो लगाउनु नि एउटा।
त्यो चाहिँ मलाई त्यो उसको लागि दिएको कि यस्तो गिजातिर आउँछ नि घाउ।
औषधि हुन्छ है।
अँ, त्यही गरेर। हुन्छ।
यहाँ यसरी बोल्दै हुन्छ, यहाँ प्रत्यक्षबाट यहाँ बिमारी भएर आएर यहाँ सधैँभरि आउनुहुन्छ, यहाँ बिमारी भयो भने आउँछ, यहाँ विश्वास लागेर।
हो, उहाँले दिएको औषधिले मलाई काम चाहिँ धेरै गरेको छ। मैले थाइरोइडको औषधि पनि खाइरहेको छु।
त्यति दिएको हो।
यस्तो देखिन्छ।
यो भयो जति यो दाजुभाइसँग हुन्छ कि के हुन्छ?
अँ।
यो
अँ।
उहाँ चाहिँ उहाँलाई चाहिँ सबैजना चाहिँ अधिकांश नभएका बिमारी ठिक नभएका चाहिँ प्रायः आउँछ क्या। अँ त ठिक भएर भइहाल्दैन। त्यसरी अब धेरै अनुभवी भएर पनि होला क्या यसरी आएको। अब मेरो किसिमको 35,000 गर्दा
हो त, मलाई त बुढोले पठाएको त खानु हो। यस्तो हाल भयो यार। नखरा यस्तो गरौँ न एकचोटि, मुख नलागेको छ।
250। यो उकाउँदा हुन्छ, प्लास्टिक उकाउँदा हुन्छ कि यो प्लास्टिक उकाउने। यही हो, यसैको हो तपाईँको फोनको। अर्को छैन, यही मात्रै रहेछ अहिले।
200 गर्नु न ल। तपाईँको प्लास्टिक उक्काउँदा हुन्छ, त्यो प्लास्टिक उक्काउँदाखेरि अगाडि चिप्लो देखिन्छ कि, त्यस्तो उक्काउने हेरेर यो जाँदैन। यो प्लास्टिक छ नि, यो यता आएको है, यो यस्तो उक्काइदिउँ।
ठ्याक्कै 200 रुपियाँ हो, ठ्याक्कै 200 रुपियाँ हो। किन नगर्ने होला? ए औषधि हालिदिए कि जिब्रोमा घाएर
ए औषधि हालेर म
के भन्नु ठाने थियो
बोल्नै सक्नु भन्दा कि।
साथी टाइम भइरह्यो क्या भयो। यो च्यातेर यार यस्तो बिजोग भएर 2-3 दिन भइसक्यो
ए तपाईँको सेटमै आएको कभरमा
हो। ल अब फाल्दिनँ त्यो के काम त यसै फाल्ने।
फालिदिनु भयो।
यो यस्तो जाला जस्तो भन्ने डर के हो?
जाँदैन, जान त यस्तोको त्यस्तैबाट जाने हो, तर छिटो जाँदैन कि, टिक्छ मजाले टिक्छ,
200 रुपियाँको लगभग कति टिक्नु पऱ्यो? एक वर्ष त टिक्नु पर्ने नि, एक वर्ष टिक्यो भने त हुन्छ।
मजाले टिक्छ, टिक्छ, अँ मजाले टिक्छ।
ल thank you. जिब्रोले बोल्नु नभए क्या फ्राइङ गरिदिएर। त्यहाँ गुरुङ भाइले खाना अलिकति दिनुभयो, म औषधि नखाइ नहुने भएको थिएँ खानापछि, त्यही भएर मैले अलिकति खाना खाएँ। अनि आएर यहाँ गाडीमा बसेको थिएँ। अब भनेदेखि म यहाँ टेबलमा चट्ट बस्ने, अनि त्यस पछाडि भिडियो एडिटिङ गरेको थिएन हिजो बेलुका, भिडियो एडिटिङ गर्ने, त्यस पछाडि अब यहाँ बेलुकासम्म यहीँ बसिन्छ, कतै गइनँ होला दिनभरि। मलाई सन्चो छैन किनकि बेलुका एकैचोटि 7 बजी निस्किने भन्ने कुरो चाहिँ अब दिनभरि यहीँ ल्यापटपमा भिडियो एडिटिङ गर्ने। आज दिनभरिको अफिसको बसाइ म यहाँनिर टेबलमा टक्क लगाएर यसरी बसेर गाउँको पुरानो पुरानो भ्लगहरू हेरेर दिनभरि आज मेरो सन्चो नभएकोले गाइस, पुरै सन्चो नभएकोले मुड खराब, अनि म पुरानो गाउँको भ्लगहरू हेर्दै बसिरहेको छु होइन। यहाँनिर म यो दसैँमा घर छेक्दै गरेको भ्लग रहेछ। यस्तो फन्नी थियो क्या कति। म यो मैले सबै भिडियोहरू क्याप्चर गरेर राख्नुको कारण चाहिँ एउटा मोमेन्ट के गाउँमा अथवा सहरमा कुनै अन्य इत्यादि ठाउँमा डुलेकोहरू चाहिँ बस यति फन्नी फन्नी मैले यति धेरै छ कि मसँग भिडियो, तपाईँहरूलाई म अरू पनि देखाउँछु ओल्ड भिडियोहरू क्या। यो मैले युट्युबमा पहिलोचोटि हालेको भिडियो रहेछ, 88 भ्युज आएर बसिरहेको छ, भ्युज आइरहेछ। यता नि अरू अरू ए बनाएको बनाइगरेको भिडियोहरू, यो इलामतिर गएको ड्युटीदेखि लिएर दुनियाँ दिवाना मैले कति बनाएँ बनाएँ भ्लग त। बहिनीको बिहेमा नगरकोट घुम्न गएको, गोदावरी गएकोदेखि लिएर है कति छ त यहाँ मसँग भिडियो। म कुन भ्लग हेर्छु अब भन्दाखेरि त्यो मैले सकेँ, यो टिकाको दिनको भ्लग हेर्नु पऱ्यो अब। पहिला पहिला पल्लो चौरदेखि पल्लो चौर खास टिका सकिन्छ कि पहिला पहिला हाम्रो घरमा टिका लगाउँदाखेरि त्यति धेरै मान्छे हुन्थ्यो टिकाको दिन।
लक्ष्मी भेटेको अहिलेको साह्रो के अरे आगो लाग्यो।
पहिला पहिला खुब रमाइलो भएको थियो, लगभग यो 7-8 महिनाको भ्लग हो, 7-8 महिना अगाडिको भ्लग, अन्त रमाइलो भएको थिएन। यसो म ए हेर्दै बसिरहेको छु, भोक पनि लाग्यो अब चाहिँ। आजको भ्लग त जिब्रो देखाएरै बित्ने हो नि सकिने हो नि, यस्तो गाह्रो भएन यार अहिले खाजा खाइदिएको है, टेन्सन। अनि अर्को कुरा भिडियो एडिटिङ गरेर पनि सकेँ, म अफिसमा बस्दा बस्दा गरेँ। अनि अहिले चाहिँ खाजा ल्याएको मगाएको थिएँ बाहिरबाट, अनि गाडीमा बसेर खाएँ। मलाई आज सन्चो नभएको, अर्को कुरा अनि बाहिर फेरि निस्किनु नपरेकोले गर्दा भ्लग एकदमै छोटो बनाउने निर्णय गरेँ मैले। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरेर जरुर भनिदिनु होला। भेट्छौँ है भोलिको भ्लगमा। आजलाई भ्लग यतितिर व्यस्त गरेँ, भोलि शनिबार एउटा केही ल्याउँ भन्ने इच्छा उत्सुकताको साथ त्यही त होला। आजलाई भ्लग यतितिर व्यस्त गरेँ। Thanks for watching.